ओह ल, अघि नै आएको तल ढुङ्गा बोक्यो बोक्यो अनि आएको यता हेर्नु। ए उताको कुलो होइन यो त, यो चाहिँ उताको कुलो होइन, लगेछ त यसलाई पनि खोइ त। ए बिचरा खोइ त यहाँको त अनि माथिल्लो कुलो पनि सुखा पो रहेछ त अब यत्रो उचाइबाट। हुन त यहाँ त चढ्नु त चढ्छ यस्तो बङ्गाइसकेपछि। के छ मैले त माछा पक्रिँदै हुनुहुन्छ? ल ठिक छ। भाइहरू तर्दैछन् जबरजस्ती, रमाइलो पो देखिँदो रहेछ हौ। आमा आज पनि फेरि म उर्लाबारी जानुपर्ने छ भरे, पानी लाउनु चाहिँ पाउँछु कि पाउँदिनँ। यद्यपि जानुपर्ने ठाउँमा किन गइनस् भन्ने कुरालाई चाहिँ पूर्ण विराम लगाउनको लागि भए पनि म जाने चाहिँ गर्छु कि। 5 किलोमिटरभन्दा बढी, 6 किलो 7 किलोमिटर जति हिँडेर जानुपर्छ, त्यहाँ जानुपर्छ। अनि त्यो के टाढो छ नि त। लामिटार यही हो, लामिटार अन्तिम बस्ती यहाँनिर यो लाइनको। अब यहाँदेखि उता ओह्रालो लाग्नुपर्ने हुन्छ खोलाको पैँमा पुग्नुलाई चाहिँ। कुलोमा हिँडेको हजुर। म यता गुम्तीतिर लागिसकेको छु, त्यहाँ हाइवेतिर। So people coming on their own way. हाँस्दै हाँस्दै पनि आउँछन्, हाँस्दै हाँस्दै पनि जाँदैछन्। ल शान्त छ गुम्ती। घुम्ती कतिले घुम्ती भन्दो रहेछ, म चाहिँ गुम्ती गुम्ती भन्छु यो ठाउँलाई। लेटाङ 6 पर्छ। यो बाटोमा हिँड्दा मैले जहिले सम्झिने दुईवटा कुरा, एउटा हाम्रो सिमसोन दाईहरूको घर, अनि एउटा चाहिँ यहाँ माथि प्रशंसा चर्च गुम्तीको। त्यो दुईवटा कुरा चाहिँ जहिले म याद गर्छु। यहाँ उकालो भएर म चाहिँ साइकल डोर्याउँदै हिँड्दैछु। अब यहाँदेखि उता गएपछि चाहिँ ओह्रालो भेटिन्छ। मैले उकालो जति यता पार गर्दै आउँदैछु। यो ल साथीहरू, फाइनली म कुलोको मुहानमा आइपुग्न लागेको छु होइन। तल टन्नै गाडीहरू रोकेर साइकलहरू, तर त्यो के भन्छ कुलोमा आउनेहरूको जस्तो चाहिँ लागेन त्यत्रो भारमा होइन। कसैले साइकल यता रोक्नु भएको रहेछ, बाइक यतातिर। यो ठुलो ठुलो भिस्काको उँभोपट्टिबाट हाम्रो कुलो चाहिँ जान्छ। बगर हेर्नु है बगर, यहाँ त उकालो छ। सकिन्न सकिन्न कान्छी पकाउन तिमीलाई भने जस्तो हो। हामी साइकल कुदाउन सकिन्न उकालो। ल साथीहरू, ढुङ्गा बोक्दा बोक्दा हैरान भइयो है। माथितिर जाँदैछु म, साथीहरूले माथि काम गर्दै हुनुहुन्छ। यता पनि वरिपरि ढुङ्गा बोक्ने क्रम भइरहेछ, स्याउला ल्याउने काम। अस्ति उताबाट, अस्ति हिजो चाहिँ उताबाट फर्काएको थियो पानी, आज त्यता सुकिहालेछ खोला फर्के फर्के। बाबा जय मसी, खोलामा आउनुभएको फर्काइसक्नुभयो माथिबाट? ए ल, अब जहाँबाट आज पानी फर्काएको छ त्यहाँ गएर हेरौँ कस्तो छ होइन। ल पानी त फर्काइसकेको छ नि यत्तिको, अब थैथाप गरौँ। खै मान्छेहरू, ए मान्छे नै छैन रहेछ बिचरा, दुईजना चारजना। ए कि माथि बाइकहरू त थुप्रै छ फेरि। ए माथि थाम्दै रहेछन्, माथि माथि उहाँ खोलाको चाहिँ नै उमा त्यसको मेन खोलामा। उफ, यतिको त आइरहेको छ पानी, तर यतिकोले चाहिँ इनफ हुँदैन, फर्काउनै पर्छ माथितिर। भाइहरू पनि कुलो झर्नु कि कुलो फर्काउने दाउरा टिप्नु हो? माथि पो फर्काउँदा रहेछ, त्यो हाम्रै टिम होला होइन। ल दाउरा भेला पार्दै हुन्छ दाइले। ल ल आमामा, ए डाली त काठीमा मात्रै छोड्यो। ल फर्कियो यतिको पानी। यतिको पानी चाहिँ अब हाम्रो कुलोमा जान्छ आज। Let's see अब तल जानेनिर कत्रो पुगेको छ। यहाँ पनि जाँदैछ। मुस्किलै ढुङ्गा सुङ्गा फर्काइयो। ओहो कस्तो झारी झारी रहेछ यता त। यता कता जरुवा पानी भन्दा पनि मुहानको पानी छ भन्दा भाइले छ भने पिउने हो, छैन भने ठिकै छ। तल झर्दै हुनुहुन्छ, झर्दै हुनुहुन्छ, झर्दै हुनुहुन्छ कति मान्छे त। बगरतिर मान्छे झर्दै हुनुहुन्छ। ल यहाँ त ए खोलातिर फर्काउने स्थान पो रहेछ त। हजुर। ए आमामा, कस्तो अप्ठ्यारो ठाउँ छ यस्तो पार गर्दै। बगरै गरे मान्छे। मसिनो मसिनो खोल्साहरू त पुग्दो रहेछ यता फेरि। जरुवा पानी। ल यो चाहिँ मुनिबाट जान्छ, मुनिबाट जान्छ।
यहाँ पनि छ हौ।
ए यो चाहिँ पिउने पानी कि यहीँ पलाएको हो कि माथिबाटै आएको हो?
कहाँ माथि त डाँडा छैन, माथि त डाँडा त कहाँ हो,
ए ल,
बाढको फेदीबाट पलाएको।
फिल्टर बिना पिउने पानी होइन यो।
एकदम स्वच्छ पानी।
ल स्वच्छ पानी छ।
यहाँको पानी नलगेको पनि भइहाल्छ। कुरो नलगाऊ
तर यो त हिउँदमा त सुक्छ होला नि।
हिउँदमा पनि आउँछ। आउँछ।
यहाँ त तिते माछा पाउँछ होला है भोलि पर्सि। मिठो छ भाइ सागर भाइ पानी। नाकमा जुका पस्ला नि फेरि, एकदम जुका पसेर आउँछ भने। खराब खराब भाइले यार के हाल्यो।
ल्याएर।
हजुर ए पाइप रहेछ नि। ए यो त ऊ रहेछ,
हजुर चलाइँदै।
यो त ट्याङ्की जस्तो बनाएको थिएछ त। ल चिप्लेला चिप्लेन। डिल है डिल, यता खस्यो कुलोभित्र, उता खस्यो बगरमा, के आइलाग्यो फेरि। यहाँ पनि यस्तो चर्नै पर्ने रहेछ। ल ठिक छ, यता बगर यता कुलो है, लडियो भने त कस्तो झुस्ले गिरो। यता पहिरो पनि खसेको रहेछ सानो सानो। हट, पानीमा हेर्दा हेर्दा रिङ्गटा लागेछ, यता डिलमा हेर्दाखेरि पनि डर डर पो लाग्दो रहेछ। यस्तो छ नि। अब चाहिँ फर्किनु तल तल पनि बारिसक्नुभयो होला। यहाँ चाहिँ सानो भँड्याङ छ, अनि I think यहाँबाट माथि कता बस्तीतिर जाने होला। ठिक छ है। यो माथिल्लो कुलो चाहिँ निकै यो गर्नु चाहिँ गऱ्यो। अब हुनु पनि यस्तो पहाडको फेदबाट लगेको छ, यत्तिको नबनाए पनि हुँदैन नि। तर माथि मुहानमै फेरि समस्या, मुहानमै खोलाले त्यहाँ पनि बिगारिहाल्छ, हाम्रो पनि मुहानमै समस्या, त्यहाँ पनि खोलाले बिगार्छ। ए यहाँदेखि उता उता गयो भने त परै पुगिँदो होला। अब यहाँ उता झर्नुपर्ने रहेछ। आमा कत्रो कत्रो रे। ए ले तिन खुर्किला चार खुर्किला। अब यता हेर अगाडि माथि बाहिर उफ्रिँदै झर्दै बिस्तारै झर्नु है, बिस्तारै झर्नु। मधेसको अन्नले हड्डीहरू लुत्ते भए हुन्छ। के को यस्तो नराम्रो सिन यार। ओहो तल अब सबै जुमिनु भएछ। ल आज चाहिँ मौसम सफा छ है, अघिदेखि भन्दा चाहिँ निकै छ। कसको गाडी रहेछ यहाँ, राम्रै होला। ल पानी चाहिँ जाँदै रहेछ, तर सानो ठिक्ककै जाँदैछ। अब यहाँ समितिहरूले जेसिबी लाउने, जेसिबी लाएर बार्ने भन्ने कुरा हुँदै रहेछ। ठिकै छ। ए प्रशस्तै जाँदैछ पानी।
होइन
बिसी लाउने अरे यहाँ हेर्छु अरे हेर्न आयो।
हो, पानी चाहिँ घुमाउनै राम्रो हुन्छ।
हामी गाडी लगाउँछौँ, तपाईँहरू यो पानी लगेर लाउँदै गर्नुहोस् र रोप्नु
बच्चाको लागि मात्रै हो क्या यो।
अब पहिले चाहिँ यता पनि थुन्नु पर्यो होला।
यो अब खोइ सागर भाइ लाइटर ए साइकल खोइ।
हाम्रोतिर आइपुग्दैन।
ल बिस्तारै जाउँ है। गाना मात्रै गाने ढुङ्गा पल्टाउँदा पल्टाउँदा पानी के सबैजनाले यता गाडी छोड्नु भएको छ। यहाँ चाहिँ हाम्रो निकास रहेछ नि त, कुलो क्लियर भइन्जेल चाहिँ पानी यता बगाउने, कुलो क्लियर भइसकेपछि यता लगाउने। हेर्नु ल राम्रो छ यो सिरु घारी पनि अहिले सिन त राम्रै आउँदो रहेछ। ए लुगा भिजेर हो खोला बगरको त अब आउँदै पछि भिडियो बनाउने भने थुप्रो बन्ला जस्तो छ यसपालि। बादल हिलो पानी पानी छ।
अलि वैज्ञानिक सानेले त।
एन्ट्रोक हेब्बी हुन्छ यो एन्ट्रोक स्कुटर, दामी कुद्छ। मैले पनि त्यही कुदाइरहेको छु, तर अब यस्तोतिर आउँदै चाहिँ म कुदाउँदिनँ होइन। एक त भिडियो बनाउन अप्ठ्यारो हुन्छ, माउन्ट छैन त्यसमा, अनि फेरि भिडियो बनाए तापनि त्यसको साउन्डले यसमा यो क्यामेरामा चाहिँ यो स्पिकरको यो फिचर छैन, ब्लुटुथहरूको वायरलेस कनेक्सनहरू छैन। सो साइकलमै यो क्यामेराबाट भिडियो बनाउनु चाहिँ सजिलो हुन्छ है। ठिक छ। ओ ल हेरौँ, हिलो गहिरो खाल्डो निस्किन्छ। ओ भाइ, ओ भाइ, ओ भाइ, कता जाँदैछ? ओ भाइ साइकल मोड्यो। ओ भाइ गहिरो गहिरो सागर जस्तै।
अटल त्यो पहाड जस्तै हाम्रो माया। खेतबारी हेर्नुहोस् त घरमा बगरमा। निस्क निस्क। धान भनेपछि कस्तो फल्छ यो बगरमा धान। कोही चाहिँ राम्रै छ, कोही चाहिँ चरा नै छ, तर फल्छ मधेसमा दुःख सुख। यहाँ चाहिँ उकालो छ, अब साइकलमा झर्दा त झरिहालिन्छ। निस्किँदा चाहिँ च्यालेन्ज गऱ्यो भने मात्रै निस्किन्छ, नत्र नर्मली चाहिँ निस्किनु सकिन्न है, बल गरिन्न। खोला। हजुर। हजुर। ल पानी जाँदै रहेछ, फर्किँदैछौँ हामी गुम्ती। ओहो बजारतिर जाने बाटो। पानी जाँदैछ, ह्याप्पी पानी जाँदैछ। अब गएर खेतमा हालिहाल्नु पर्यो। नयाँ बाटो है साथीहरू, यो चाहिँ नयाँ बाटो, हाम्रो बरगाछी झर्ने बाटो। आमामा हैट, गाह्रो छ हौ मलाई। बाटो बन्द छ, डाइभर्सनको काम भइरहेछ यता। ओके ठिकै छ। ओइ माई है, बाटो चाहिँ त यस्तो भएपछि गाङ्गडाङ गुङडुङ गाह्रो हुन्छ हौ। भैँसी, ठुलो भैँसी हो आमा, घर बन्दै रहेछ परतिर पनि। एन्टर्क एन्टर्क नाइस। पम्प धेरै भएछ साइकलमा, उफारेर उफारेर। यही हो है साथीहरू बरगाछी। बरगाछीलाई भन्छ यहाँ बर पिपल, यसलाई पिपल गाछी पनि भन्नुपर्ने, बरगाछी मात्रै भनिएछ। बजारबाट आउने बाटो, यताबाट बजार जान्छ यता। अब म चाहिँ छड्किन्छु, योलाई त्रिवेणी मार्ग भन्छ। ए पानी त ठिकै छ, पानी गएको होला, न त फेरि पानी फर्काउनुले फर्किनु पर्ने हुन्छ म पनि। ल हेरौँ पानी कतिको आउँदैछ। ल पानी चाहिँ गतिलो आउँदै रहेछ, आउनु चाहिँ गुड। ओके उता गएको छ भनेपछि ठिक छ, पर हाम्रो लाउनेमा पुग्छ पानी। ल यो झारी झारी आफ्नो बारी कति ल ओ ल हेर्नु त पानी। ल आफै पस्नु थाल्यो पानी। हेर न मैले अस्ति भिडियो पनि देखाएको थिएन यो घारी। ल हेरौँ त, यहाँनिर त्यो जाम खोलेकै छैन, अझै जाम खोलेको छैन, पानी उता जानु सकेको छैन। अनि अब पानी चाहिँ यता पस्दैछ। पहिला अब म पर बारीमा पानी हाल्छु, त्यस पछाडि यता खोल्न आउँछु। कत्रो पानी आउँदैछ, मैले यतिको खोलेछु, धेरै ठुलो चाहिँ खोलेको छैन। र पस्दैछ पानी। उतापट्टिको फोहोर खोल्नुपर्ने छ। फाइनली साथीहरू अब चाहिँ म घर फर्किँदैछु। माथि खेतमा पानी हाल्नु थालेको। काम गर्ने कालु मकै खाने भालु भने जस्तै फेरि त्यस्तै हो।
अगाडि सबै अरूले बारेर पानी हालिहाल्यो, अनि मसिनो सानो पानी हालेर आएको अहिलेसम्म। आधा भर्दा भर्दै पानी अरूले छेकिहाल्यो उता र उता। यता दह्रो पानी झरिरहेको छ यताबाट पनि। त्यही माथि छिमेकीहरूले छुन्दिएर के गर्नु, ठिकै छ। अब भरियो दुःख सुख। अनि आज उतातिर जानुपर्ने छ पुर्लाबारीतिर। ला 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 ला, आज मैले कोदालो त खोलामा छोडेछु त मैले त, अब कसले फोन गर्नु त? हेत्तेरिका, दिमाग खराब। कहाँबाट चाहिँ अब त्यो कुलो कोदालो खोलामा छोडिएछ, कस्तो बिर्सिएँ क्या मैले। सम्पर्क फोन अब चौकीदारलाई फोन गर्नु पऱ्यो, भेट्यो भने भेट्यो, भेटेन भने कोदालो माया मार्नु पर्ने भयो दशा। ल साथीहरू, अब केही प्लस कुरा आयो भने म जोड्नेछु, नत्र अब बिदा हुन चाहन्छु। धन्यवाद। खोइ साथीहरू, यो कोदालो बिर्सिएछु अघि मैले, कोदालो लिनु आएको छैन। कोदालो त कसले लग्यो ल, कुलोमा आउनेहरू मध्ये अरू कसैले लग्यो खोइ थाहा भएन। हाम्रो चौकीदारलाई फोन गरेको थिएँ मैले, निस्किन्छु चाहिँ भन्नुहुन्थ्यो उहाँ, तर उहाँ आउनु ढिलो होला भनेर म आफै दौडेर आएको। अन्तिममा अब दुई चारजना मान्छे त रहनु भएको थियो, समितिकै मान्छेहरू छैन। यतिको ठुलै गइराखेको छ अहिले, पानी चाहिँ ठुलै गइराखेको रहेछ। कोदालो छैन, कोदालो कसले लग्यो ल? छैन, कोदालो छैन। म फर्किन्छु अब। ठिकै छ, अब तलतिर कसैले झार्नु हो भने झार्नु भयो, होइन भने ठिकै छ अब, होइन।